नामरिङ गोलाई धुरा कोभिड सेवा संगठन मानव सेवामा समर्पित बन्दै कोभिड-19 को चपेटमा परेका मानिसहरूलाई सेवा प्रदान गर्ने उद्देश्यले रंगली रंगलीयट खण्ड अधिनस्थ नामरिङ चियाबारीमा नामरिङ गोलाई धुरा कोभिड सेवा संगठन नाम गरी स्थानीय युवाहरूलाई लिएर एक अस्थायी रूपमा संस्था गठन गरिएको छ। उक्त संगठन स्थापित गरी गाउँका आर्थिक अवस्था कमजोर रहेका अनि कोरोना संक्रमित परिवारलाई खाद्यान्न वितरण पनि गर्दै आइरहेका छन्। संस्थाले गाउँघरलाई सेनिटाइजसँगै मानिसहरूको स्वास्थ्यमाथि ध्यान केन्द्रित गर्दै ज्वरो, अक्सिजन लेभल जाँचहरू पनि गरिरहेका छन्। संस्थालाई सहयोग पुर्याउने राजनैतिक दल, संघ संस्था, समाजलाई संस्थाको पक्षबाट आभार पनि प्रकट गरेका छन्। नामरिङ चियाबारी गोलाई धुरा कोभिड सेवा संगठनले सम्पूर्णमा आफ्नो स्वास्थ्यको ख्याल राख्न, कोभिड टेस्ट गर्न, सरकारी नियमावली पालन गर्ने पनि आह्वान गरेका छन्।
गिफ्ट है यतातिर पनि गर्दैन बाहिर।
Idea master mind.
अँ अँ भन।
नमस्ते है, तपाईहरुलाई जति पनि हाम्रो यो च्यानल हेर्नुहुने मेरा दाजुभाइ दिदीबहिनी आमा बुवा काका सबैलाई है। र विशेष गरी आज हामीले यस जुन हामीले यो नामरिङ चियाबारी अन्तर्गत गोदामधुरा, अस्तलधुरा अनि गोलाईधुरा को एउटा हामीले सोसियल कमिटी बनाएको छौँ। र यो जति पनि आज यहाँ बसिरहनु भएको छ सदस्यहरू, हामी सबै एउटा यस कमिटीका सदस्यहरू हुन्। र विशेष गरी हाम्रो यहाँ बस्ने मेरो भाइ जैन गुरुङ, त्यसरी नै हाम्रो यहाँ बस्ने मेरो दाजु सन्जु राई, त्यसरी नै यहाँ बस्ने हाम्रो भाइ सन्तोष राई, त्यसरी नै पछि बस्ने हाम्रो आमन भाइ अभिनय र हाम्रो विशेष गरी सबैले ज्वाइँ भन्छ है, उहाँलाई हामी ज्वाइँकै सम्बोधन गर्छौँ। र आज विशेष गरी आजको कुरा लिएर म के भन्न चाहन्छु भनेदेखि हाम्रो यो कमिटीले यो केही विगत अगाडि पनि यसरी राहतको कामहरू, जुन सेनिटाइजर गर्ने कामहरू, यो जुन कोभिड-19 को जुन एउटा महामारीमा है केटाहरूले आज केही नभनिकन एउटा सोसियल काम हाम्रो गाउँघरमा गरिरहेका छन्। त्यसरी नै हामीले हिजो अस्ति 21-22 को दिन पनि हाम्रो नामरिङ चियाबारी सबै सबै ठाउँमा जस्तै 14 नम्बर नयाँ धुरा, यसरी गुदाम धुरा, अस्तल धुरा, गोलाई धुरामा गएर यस्तै 150-200 घर सेनिटाइजर गरेर साथै जुन एउटा कोभिड पेसेन्टहरूलाई एउटा राहत दिने कामहरू भयो, दबाई पानी बाँड्ने कामहरू भयो, यसरी हाम्रो सोसियल टिमले गरिरहेका छौँ। र म मेरो आफ्नो एउटा सदस्यको हैसियतमा म मेरो आफ्नो सोसियल टिमलाई मरिमरि धन्यवाद दिन्छु। र अरू कुरो मेरो भाइ हाम्रै सदस्य जैन भाइले राख्नुहुनेछ है। यति भन्दै म तपाईँलाई क्षमा चाहन्छु।
र सबैलाई मेरोबाट गोर्खे अभिनन्दन है। र आज हामी यहाँ टिटिएमएस अन्तर्गत नामरिङ चियाबारी स्थित गोलाईधुरामा हामी यो प्रेस कन्फरेन्स गरिरहेछौँ। र प्रेस कन्फरेन्स गर्नुको उद्देश्य के हो भन्दाखेरि आजभन्दा 3 हप्ता अगाडिदेखि हामीले जुन यो कोभिड-19 कोरोना भाइरसको जुन महामारी अहिले तपाईँको संसारभरि फैलिरहेछ अथवा यो सङ्क्रमणले धेरै नै नम्बरहरू बढाइरहेछ, यस्तो समयमा आज हाम्रो यो नामरिङमा आजभन्दा 17 दिन अगाडि हामीले आकलन हेऱ्यौँ भने, आँकडा हेऱ्यौँ भने हाम्रो 49 जना पोजिटिभ निस्केको थियो। र त्यो पोजिटिभ निस्के पश्चात गाउँमा यस्तो माहौल भयो कि हरेक मान्छे अलिकति डराइरहेको एउटा डरको माहौल सृजना भयो र त्यस समय हामीलाई धेरै कुरोको महसुस भयो। जस्तै जो पोजिटिभ केसमा होम आइसोलेसन बस्नु भएको थियो उनीहरूको कतिवटा कमी कमजोरी देख्यौँ, जस्तै आर्थिक कमी कमजोरी देख्यौँ, जसमा उनीहरूलाई अलिकति खानेकुरोको कमी कमजोरी पनि देख्यौँ र त्यसरी नै उनीहरूको कतिवटा कोभिडदेखिको बाहिरको बिमारहरू जस्तै सुगरको दबाईहरू है, खाँचो देखा पर्यो, ग्यासको र धेरै यस्तो बिमारहरू देख्दा पनि उनीहरूले हामीलाई त्यो कुराहरू पोख्यो, कतिवटा कमी कमजोरीहरू रासिनहरूको निम्ति। र त्यति बेला हामीले यो एउटा जमर्को कसेर हामीले यो एउटा टिम बनायौँ र टिम बनाए पश्चात हामीले एउटा एकदम सोसियल वर्क गर्नुको निम्ति हामी एउटा टिममा परिणत भयौँ। र यो टिमले के गर्ने त भन्दाखेरि त्यो जति पनि निड्सहरू छ त्यसलाई पूर्तिको निम्ति हामी यसरी अगाडि आयौँ महामारीको एउटा माहौलमा पनि। र आएर हामीले हरेक त्यो पोजिटिभ घरलाई गएर पेसेन्टलाई भेटेर हामीले उनीहरूलाई एउटा जुन कोभिड-19 को जुन एउटा कानुनी एउटा प्रोटोकल छ अथवा गाइडलाइन्स छ त्यसलाई मध्यनजर राख्दै हामी उनीहरूको घरमा जाँदाखेरि हामी पिपी किट लाएर, मास्क लाएर है, ग्लोभ्स लाएर, फेस मास्क लाएर हामीले उनीहरूको त्यो कमी कमजोरी जस्तै रासिन पुर्याउने काम गऱ्यौँ, दबाईहरू पुर्याउने काम गऱ्यौँ र उनीहरूलाई एउटा आन्तरिक हृदयबाट एउटा हौसला दिने पनि हामीले काम गऱ्यौँ र त्यो अनुरूप हामीले यो कमिटीले काम गर्यो। र हालै तपाईँको यो शनिबार र आइतबार है जुन 20 र 21 तारिक थियो र 20 तारिक हामीले समस्त गाउँलाई हामीले 5वटा गाउँलाई कभर गरेर 200 देखिको 300 घरसम्म हामीले सेनिटाइज गऱ्यौँ। र यहाँ भाइहरूले नै हो एकदम निस्वार्थ भएर अगाडि आएर बिचराहरूले एउटा सेनिटाइज गर्ने काम गऱ्यौँ। यो साँच्चै नै एउटा एकदम अमूल्य छ, एउटा बहुमूल्य उहाँहरूले सेवा देखायो है निस्वार्थ भावमा। र यो सेवा सँगसँगै हामीले गाउँमा त्यो पोजिटिभ केसहरूलाई पनि हामीले गएर हामीले पिपी किट लाएर अघि नै मैले भनिहालेँ जुन एउटा गभर्मेन्ट अफ इन्डियाको है, गभर्मेन्ट अफ वेस्ट बेङ्गालको जुन प्रकारको एउटा गाइडलाइन्स छ अथवा कोभिडको जुन प्रोटोकल छ त्यो सँगसँगै गरेर हामीले जुन पिपी किट लायौँ, ग्लोभ्स लायौँ, फेस मास्क लायौँ है, लाएर हामीले गएर जस्तो अक्सिमिटरले हामीले उहाँको पेसेन्टहरूको अक्सिजन लेभल चेक गरिदियौँ, हार्ट लेभल चेक गरिदियौँ, हामीले उहाँहरूको ज्वरो है पनि हामीले जाँच गऱ्यौँ। र जाँच गर्नु मात्रै नभएर त्यो रिपोर्टलाई हामीले बिपिएस है जुन हेल्थ डिपार्टमेन्ट छ त्यो उहाँहरूको कर्मचारीहरूसँग पनि हामीले त्यो कन्सल्ट गरेर उहाँहरूको रिपोर्ट हामीले हेर्दाखेरि सबै नै धेरै राम्रो माने एउटा बिमारलाई है जितेर धेरै राम्रो एउटा कन्डिसनमा उनीहरूले प्रगति गरेको हामीले त्यो महसुस गऱ्यौँ। र अरू त हामीले यो कमिटीले अब उसो पनि हामीले यो कुरोलाई स्थगित नराखेर अब उसो पनि हामीले जति पनि हाम्रो क्षेत्रहरूमा जति पनि अब यो कोभिडको महामारी त यो घट्ने चिज होइन, यो त नम्बर अझै बढेर जाने चिज हो। र जति पनि हाम्रो अब बढेर आउँछ है, जति पनि पोजिटिभ केसहरू हुन्छ त्यो केसहरूलाई हामीले यो कमिटीले जहिले पनि तत्पर रहेर अगाडि आएर है उहाँहरूको जे निड्स छ उनीहरूलाई अब हामीले वाट्सएपद्वारा, फोन कलद्वारा उनीहरूको निड्स सोधेर हामीले यो सेवालाई हामीले हाम्रो एउटा भनिन्छ मानव सेवा नै माधव सेवा हो भनेर है, त्यही एउटा विचारधारणा ल्याएर हामीले यसमा फेरि पनि हामी सङ्कल्प गर्दै हामी त्यो माथि काम गर्न आतुर छौँ र हामी गर्छौँ पनि भन्दै मेरो दुई शब्दलाई यहीँ राख्दछु। Thank you.